आजभन्दा झन्डै 20-22 वर्ष अगाडि परमेश्वरले मलाई यो प्रार्थनाको अभियान बारेमा बताउनु भएको थियो। अनि त्यो दार्जिलिङको अप्पर रुम प्रेयर टावरमा 10 दिनको स्कुल अफ प्रेयर पहिलोपल्ट गर्यो 2002मा। त्यहाँदेखि उता त्यो बढ्दै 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 गएर आसामतिर पनि कर्मेल क्लास प्रत्येक साल पुगेर गऱ्यौँ हामीले। अनि त्यसपछि चाहिँ यसरी सिलगढीमा पनि 2017मा यसरी स्कुल अफ प्रेयर गर्दाखेरि हाम्रो छोरीहरूसित उहाँहरूसित भेटघाट भयो। अनि त्यो कुरा चाहिँ चारैतिर पुग्दाखेरि म भन्दा पनि बढी मलाई अराउने परमेश्वर चाहिँ साह्रै खुसी हुनुहुन्छ। उहाँ पुरै डान्स गर्नुभएको जस्तो लाग्छ। हाम्रो परमेश्वर चाहिँ नाच्ने परमेश्वर पनि हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ रमाउने परमेश्वर पनि हुनुहुन्छ। त यस्तो परमेश्वरलाई एकपल्ट सबैले ताली बजाएर धन्यवाद भनौँ न है हाम्रो परमेश्वरलाई। हो परमेश्वर, तपाईँ अद्भुत परमेश्वर हुनुहुन्छ। अचम्मको परमेश्वरलाई हामी साँच्चै धन्यवाद भन्दछौँ। अनि जहाँसम्म म विश्वास गर्छु अहिले मैले बोल्दै गरेको वचन यहाँहरूले सुन्दै हुनुहुन्छ अनि मेरो आवाज पुग्दैछ तपाईँ कहाँ, म विश्वास गर्छु। परमेश्वरको वचन ल्याउँदै गर्दाखेरि म दोस्रो राजाको किताब 20 अध्यायको 1 पद, 3 पद र 6 पद पढ्न म मन पराउँछु आज यो साँझमा। दोस्रो राजाको पुस्तक 20 अध्याय खोल्दैछु म। 20 अध्यायको 1 पदमा यसो भनेको रहेछ, त्यसै बेला हिजकिया सिकिस्त बिरामी परे औ आमोसका छोरा अगमवक्ता यशैया तिनी कहाँ आएर तिनलाई भने, परमप्रभु यही भन्नुहुन्छ, आफ्नो घरानालाई तेरो आखिरी आदेश दे, किनभने तँ मर्ने छस्, तँ निको हुने छैनस्। त्यसपछि म 3 पद पढ्दैछु। हे परमप्रभु, तपाईँको दृष्टिमा जे असल छ त्यो गरेर म तपाईँको सामने कस्तो विश्वास र भक्तिसाथ हिँडेको छु त्यसको सम्झना राख्नुहोस्। अनि तिनी धुरु धुरु रोए। त्यसपछि म सिधै 6 पद मात्रै पढ्दैछु। म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु र यस सहरलाई अश्शूरको राजाको हातबाट छुटाउनेछु, औ मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु भनेर मैले अहिले पढेँ। अब म मेरो बाइबल बन्द गरेँ। अनि आज मैले यहाँसित ल्याउनु पर्ने प्रार्थना सम्बन्धका कुराहरू र गर्दाखेरि मैले बोल्नुपर्ने टपिकको नाम चाहिँ हो प्रार्थनाको परिणाम। सबले आफ्ना दुईवटा हातहरू उचालेर 3 पल्ट भन्नुहोस् न, प्रार्थनाको परिणाम, प्रार्थनाको परिणाम, प्रार्थनाको परिणाम। अनि प्रभुलाई धन्यवाद होस्। मैले आज प्रार्थनाको परिणाम सम्बन्धमा यहाँसित बाँडचुँड गर्दै गर्दा मलाई आनन्द के लागेको छ भने हाम्रो परमेश्वर चाहिँ, परमेश्वरको कान चाहिँ कत्रो होला कोही कोही बेला सम्झिन्छु म, किनभने सारा संसारभरि भएको चर्चमा भएको मानिसहरूले प्रार्थना गर्छन्, बिहान पनि गर्छन्, दिउँसो पनि गर्छन्, रातमा पनि गर्छन्। हामी यहाँ अहिले रातमा गर्दै गरेका छौँ अनि युएसएमा बिहान गर्दैछ। अनि यति बेला युएसएमा बिहान भइराखेको बेलामा अरू अरू देशमा आफ्नो टाइमिङमा प्रार्थना भइराखेको छ। भनेपछि हाम्रो परमेश्वरको कान चाहिँ कत्रो छ, कान चाहिँ कत्रो छ। अनि कल्पना गर्न सक्दैनौँ, हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। अनि परमेश्वरको कानमा चाहिँ सिसा ठोकेको छैन, परमेश्वरको कान खुल्ला छ। प्रार्थनाको योद्धाले गरेको पनि प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, अनि दाँत फुस्किएको बोजूले गरेको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ। यहाँसम्म कि सानो नानीले तोते बोलीमा गरेको प्रार्थना पनि परमेश्वरको कानभित्र पस्नु सक्छ। भनेपछि परमेश्वरलाई आफ्नो जनले बोलेको मन पर्छ। परमेश्वरलाई आफ्नो जनले आफ्ना कुराहरू राखेको परमेश्वरलाई मन पर्छ। त त्यसै कारणले पनि परमेश्वरले हाम्रो प्रार्थनामा रुचि राख्नुहुन्छ, हाम्रो प्रार्थनामा रुचि राख्नुहुन्छ। अहिले मैले पढेको खण्डमा हिजकिया राजाको बारेमा, हिजकिया राजाको निम्ति अगमवक्ताले परमेश्वरको तर्फबाट एउटा खबर ल्यायो, तँ बाँच्ने छैनस्, तँ मर्ने छस् भन्ने खबर ल्यायो। दोस्रो राजा 20 अध्यायको 1 पदमा नराम्रो खबर ल्यायो, मर्ने छस्, बाँच्ने छैनस् भन्ने खबर। त्यो सुन्नु बित्तिकै राजा हिजकिया हिरिक हिरिक भयो। बिचरा राजा हिजकिया हिरिक हिरिक भयो। उनलाई अझै बाँच्ने रहर थियो, उनलाई अझै बाँचेर केही गर्ने इच्छा थियो। ऊभित्र एउटा कुरा थियो जुन कुरोले चाहिँ उनलाई ऊर्जा मिलेको थियो अनि उनलाई बाँच्ने रहर थियो, अझै पनि केही गर्ने कुरा थियो, सारा राज्यको निम्ति केही गर्ने इच्छाहरू थियो। जब खबर त्यस्तो आयो, उसको अरू केही पनि उपाय लागेन। तर खुसीको कुरो चाहिँ यहाँ राजा हिजकिया आफ्नो सल्लाहकारहरूकहाँ गएन, परामर्श दिने मानिसहरू कहाँ गएन। अनि राजा हिजकिया जान्ने एक्सपर्ट मान्छेहरू कहाँ गएन। राजा हिजकिया चाहिँ 3 पदमा मजाले भन्छ, धुरु धुरु रोयो अरे, भित्तापट्टि फर्केर धुरु धुरु रोयोको अर्थ, त्यसको अर्थ प्रार्थना नै हो। त्यो लरतरो, त्यो एनेमेने एनेमेने गरेको साधारण प्रार्थना थिएन। राजा हिजकियाको साधारण प्रार्थना थिएन, त्यो शक्तिशाली प्रार्थना थियो। अनि राजा हिजकिया परमेश्वरको वचनको आधारमा धर्मी मानिस थियो, धर्मी मानिस। अनि उनलाई प्रार्थना गर्ने आदत थियो, आदत क्या, प्रार्थना गर्ने आदत थियो, परमेश्वरसँग बात गर्ने आदत थियो। राजा हिजकियाले प्रार्थना गरे भन्छ, किनभने याकूब 5 अध्यायको 16 पदमा लेख्छ नि, धर्मी जनको प्रार्थना चाहिँ प्रभावशाली हुन्छ भनेर लेखेको छ नि। साँच्चै नै हिजकिया राजाको प्रार्थना चाहिँ प्रभावशाली थियो। परमेश्वरलाई धन्यवाद। अनि आज म तपाईँहरूसँग तीनटा कुरा मात्रै हेर्दैछु। आज तीनवटा पोइन्टमा मात्रै म तपाईँसँग बात गर्दैछु। एक पदमा समस्या छ, 3 पदमा प्रार्थना छ, तर 6 पदमा गएर चाहिँ समस्याको समाधान छ। अनि समस्याको समाधान चाहिँ कसरी भयो भन्दा परमेश्वर बोल्नु भयो नि त। हिजकिया मात्रै बोलेको छैन त्यहाँ, परमेश्वरलाई बोल्नु कर लागेको छ। प्रार्थना भनेको एकतर्फी हुँदैन, प्रार्थना भनेको दुईतर्फी हुन्छ, प्रार्थना भनेको दुईतर्फी हुन्छ। हिजकिया बोल्यो अनि परमेश्वरले जवाब दिनुभयो। ओहो, तपाईँ र मलाई पनि चाहिएको त्यही हो नि। तपाईँ र मैले प्रार्थना गर्दा परमेश्वर बोलोस् भन्ने तपाईँको भित्र चाहना छ। यस्तै चाहना हिजकियाको पनि थियो। अनि आज मैले तपाईँलाई तीनटा कुरा बताउनु पर्छ। 6 पदमा तीनटा कुरा छ। नम्बर 1, हिजकियाको आयु बढ्यो। नम्बर 2, सहरले सुरक्षा पायो। म 6 पदबाट भन्दैछु है। दोस्रो राजा 20 अध्यायको 6 पदमा उत्तर आएको छ, तीनटा उत्तर आएको छ। नम्बर 3, सहरले छुटकारा पायो। ओहो, अचम्मको। नम्बर 1, आयु बढ्यो। नम्बर 2, सहरले सुरक्षा पायो। नम्बर 3, सहरले छुटकारा पायो अरे। हो, त्यही त मागेको थियो त हिजकिया राजाले। जस्तो माग्यो त्यस्तै परमेश्वरले दिनुभयो। यसै कारणले होला मत्ती 7 अध्यायको 7 पद को आधारमा माग त तिमीलाई दिनेछ, खोज त तिमीले पाउनेछौ, ढकढक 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 गर, ढकढकाउ त तिम्रो लागि घोर्याक्क गरेर खोलियो। त्यो घोर्याक्क भन्ने शब्द छैन बाइबलमा, मैले भनेको। अब त्यो ढोका खोल्दा घोर्याक्क त हुन्छै हुन्छ। त्यसले गर्दा हाम्रो परमेश्वर चाहिँ ढोका खोल्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। हिजकियाको प्रार्थना सुन्यो अनि पोखराको विश्वासीहरूको चाहिँ प्रार्थना सुन्दैन र?
सुन्छ। पोखरामा भएको विश्वासीहरूको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। तपाईँले जे माग गर्नुहुँदैछ नि त्यो दिनका लागि उहाँ त रेडी हुनुहुन्छ। त्यो दिनका लागि बरु थाप्ने थैलो पो तयारी गर्नुहोस्। तपाईँको के के थाप्ने अब थैलो छ नि, त्यो पो तयारी गर्नुहोस् न। किनभने त्यसो गर्नुको अर्थ चाहिँ जसले प्रार्थना मात्रै गर्छ थाप्दैन, त्यसको अर्थ उसित विश्वास छैन भन्ने हो। प्रार्थनाको उत्तर चाहिँ हुन्छै हुन्छ। त्यसले गर्दाखेरि मर्कुस भन्ने एउटा किताब छ, अहिले पढ्नु भ्याउँदैन। 11 अध्यायको 24 पदमा यसरी लेखेको छ, तिमीले जे कुरा मागेका छौ सो पाएका छौ भन्ने विश्वास राख, सो तिम्रो निम्ति हुनेछ। माग्यो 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 अनि होइन होला हुँदैन होला भनेर आफैले रजरले मेट्दा हुँदैन। प्रार्थना चाहिँ आफैले गरेको प्रार्थना चाहिँ मेट्नु हुँदैन है। यसै कारणले म विश्वास गर्छु 6 घन्टे प्रार्थनामा तपाईँले जुन जुन विषयमा प्रार्थना गर्दै हुनुहुन्छ परमेश्वर चाहिँ उत्तर दिनको लागि तयार हुनुहुन्छ। स्वीकार गर्नुहोस् परमेश्वरलाई। अब मुख्य कुरा चाहिँ हिजकिया राजाको प्रार्थना चाहिँ किन परमेश्वरले सुन्नुभयो? किनभने हिजकिया राजाले चाहिँ पक्कै पनि उनको प्रार्थना चाहिँ वचनको आधारमा थियो कि त्यसले गर्दाखेरि परमेश्वरले छिट्टै हिजकिया राजाको प्रार्थना सुन्नुभयो। हिजकिया राजाको प्रार्थना परमेश्वरले सुनेको आधारमा चाहिँ परमेश्वर चाहिँ वचन हुनुहुन्छ भनेर लेखेको छ है बाइबलमा। यूहन्ना 1 अध्यायको 1 पदमा आदिमा वचन थियो, वचन परमेश्वरको साथमा थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि यूहन्ना 14 पदमा गएर उहाँ देहधारी भएर आउनुभयो भन्छ। त्यही वचन चाहिँ कलस्सी 3:16 पदमा हामी भित्र रहोस् अरे। त्यही वचन चाहिँ अयुब 23 अध्यायको 12 पदमा अयुबले भन्छ, मैले मेरो हृदयभित्र परमेश्वरको वचनलाई सञ्चय गरेर राखेको छु भन्छ। यसै कारणले तपाईँ र मैले गरेको प्रार्थना चाहिँ वचनभित्र हुनुपर्छ। यो प्रार्थना गर्नुभन्दा अगाडि नि वचन जानेको हुनुपर्छ नि। वचनको आधारमा मात्रै परमेश्वरले उत्तर दिनुहुन्छ। यर्मिया भन्ने एउटा किताब छ, 50 अध्यायको 5 पदमा कहिले नबिर्सने करारद्वारा परमप्रभुमा लीन भइरहो भनेर लेखेको छ। कहिले नबिर्सने करार भनेको परमेश्वरको वचन नै हो। लीनता भनेको प्रार्थना हो। प्रार्थना चाहिँ बेहुला हो, प्रार्थना चाहिँ बेहुला हो, वचन चाहिँ बेहुली हो। ल, प्रार्थना चाहिँ बेहुला हो, वचन चाहिँ बेहुली हो। प्रार्थना बेहुलाले वचन बेहुलीलाई बिहा गर्यो भने विश्वास छोरा जन्मिन्छ। विश्वास त्यतिकै जन्मिँदैन अरे, विश्वास त्यतिकै जन्मिँदैन अरे। यस कारणले प्रार्थना जसले गर्छ नि उसले विश्वासको साथमा प्रार्थना गर्नुपर्छ भनेको वचनकै आधारमा प्रार्थना गर्नुपर्छ भन्छ। भनेपछि हिजकियाले भित्तापट्टि फर्केर धुरु धुरु रुँदै हिजकियाले प्रार्थना गर्यो। अनि परमेश्वरले भन्यो, प्रभु मलाई केही दिन मलाई पृथ्वीमा रहन दिनुहोस् न, प्रभु मेरो आयु बढाइदिनुहोस् न, म यति पुगेको छु, अझै बाँच्न चाहन्छु नि, तपाईँको महिमा गर्न चाहन्छु नि, तपाईँको सिद्ध इच्छा पुरा गर्नुहोस् न, मेरो सासलाई अलिक बढाइदिनुहोस् न, परमेश्वर तपाईँ म माथि तपाईँले निगाह गर्नुहोस् न, म माथि तपाईँले आफ्नो दया देखाउनुहोस् न भनेर राजा हिजकियाले धुरु धुरु रोएर प्रार्थना गर्यो भन्छ। यस कारणले प्रार्थना खेलाइची होइन, प्रार्थना चाहिँ हृदयभित्र भएको नदी चाहिँ उम्लेर उम्लेर निस्किनु चाहिँ प्रार्थना हो। भित्र जे छ त्यही कुरा बाहिर निस्क्यो भने त्यो साँचो खालको प्रार्थना हो। अनि राजा हिजकियाले त्यसरी नै प्रार्थना गरेको थियो। अनि अब परमेश्वर बोल्नुभयो त, 6 पदमा मजाले बोलेको रहेछ, ठिकै छ नि त, ठिकै छ। आखिरी भित्तापट्टि फर्केर तैँले मनको बह कहिस्, तँलाई आयु बढाइदिनु मेरो इच्छा पनि हो, धन्न तैँले प्रार्थना गरिस्, मलाई मन पर्यो तेरो प्रार्थना मैले सुने, लु त तँ अझै 15 वर्ष बाँच्छस् भनेर परमेश्वर बोल्नुभयो। अनि आजको सन्दर्भमा यो स्थितिमा लकडाउनको बेलामा अनि डेल्टा प्लस खबरहरू आएको आएकै छ, युरोपमा लम्डा भन्ने खबर आएको आएकै छ, किसिम किसिमको भेरिएन्टहरू निस्क्यो अरे। अनि यो जम्मै न्युज पेपरहरूले भनेको खबर ठिकै हो। तर एउटा कुरा चाहिँ तपाईँ र म प्रार्थना गर्ने मान्छे चाहिँ, प्रार्थना गर्ने परमेश्वरलाई छुने मान्छे चाहिँ हिजकिया जस्तै परमेश्वरले चाहना गर्नुभएको छ। हिजकियाको त आयु बढाइदिनु भयो, पोखराका विश्वासीहरूको पनि आयु बढाउन परमेश्वर तयार हुनुहुन्छ। परमेश्वरलाई हामी जोरदार ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। वाउ, परमेश्वर मेरो आयु अब बढ्ने रहेछ, मेरो आयु बढ्ने रहेछ। अब परमेश्वरले आयु बढाउनु हुँदाखेरि मास्क खोला भनेर भनेको चाहिँ छैन है, तर परमेश्वरले आयु बढाउनु हुँदाखेरि सेनिटाइज नगर भनेको चाहिँ छैन। हितोपदेश 18 को 21 पदमा चाहिँ, 21 पदमा यसै लेखेको छ, जीवन र मृत्युको शक्ति चाहिँ बोलीमा हुन्छ भनेर लेखेको छ है। तपाईँ र मेरो आयु बढ्नु नबढ्नु चाहिँ जिब्रोमा पनि भर पर्दो रहेछ। यहाँ हृदयभित्र भएको वचनमा विश्वास गर्दा जिब्रोले पनि बोल्नु पर्छ अरे। अनि दोस्रो कोरिन्थी 4 अध्यायको 13 पदमा प्रभुको दास पावलले के भन्छ भन्दा उनले भन्छ, मैले विश्वास गरेँ अनि म सिरकभित्र गुटुमुटु परेँ भनेको छैन, मैले विश्वास गरेँ अनि मैले बोले भनेको छ। मलाई मजा लाग्छ यो पद, प्रभुको दास पावलले भनेको कुरा मलाई मजा लाग्छ। मैले विश्वास गरेँ अनि मैले बोले भनेपछि प्रार्थना गर्ने मान्छे चाहिँ वचनको आधारमा प्रार्थना गर्ने मान्छे चाहिँ विश्वास गर्ने मान्छे हो। विश्वास गर्ने मान्छे चाहिँ हिचकिचाउँदैन, मजाले बोल्छ। उनले यसरी बोल्छ, मेरो आयु बढ्छ, मेरो आयु बढ्छ, जुनै डेल्टा प्लसले पनि मलाई कुरा मध्येमा चाहिँ मूल कुरा चाहिँ के हो भने म भित्र चाहिँ परमेश्वर हुनुहुन्छ, म भित्र चाहिँ परमेश्वर हुनुहुन्छ। पहिलो कोरिन्थी 3:16 को आधारमा म भित्र येशू हुनुहुन्छ। यसले गर्दा म भित्र चाहिँ डिभाइन लाइफ छ भनेर जसले विश्वास गर्छ नि त्यो मान्छेको जीवन चाहिँ हिजकिया राजाको जस्तै हुनेछ। त्यसकारण म आशा गर्छु हामी सबैले विश्वासको साथमा यो भाषा बोलिराखेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। अब यो जिब्रोलाई हामीले भन्दै गर्नुपर्ने रहेछ, तैँले जीवनको कुरा बोल्नु, नअत्तालिनु, नडराउनु, त्राई त्राई नहुनु, हताश नहुनु, तर जीवनको कुरा बोलिरहनु भनेर परमेश्वरको वचनले भन्छ। अनि प्रभुलाई धन्यवाद होस्, हामी जीवनको कुरा बोलेको बोलेकै गर्नेछौँ। अनि तर आयु मात्रै बढेको छैन हिजकियाको, सुरक्षा पनि आएको छ। अनि सुरक्षाको सम्बन्धमा हाम्रो परमेश्वर चाहिँ कसरी प्रार्थना सुन्नुहुन्छ भन्दाखेरि, म एकपल्ट हङकङ जानु पर्थ्यो, हङकङले मलाई बोलायो, तर मसँग पासपोर्ट चाहिँ थिएन। अनि पासपोर्ट नभएको कारणले हाम्रो पासपोर्ट चाहिँ त्यति बेला कलकत्तामा बनिन्थ्यो, म कलकत्ता गएँ। तर अचम्मको आश्चर्यकर्म चाहिँ के भयो भने 150-200 को ठुलो लामो न लामो लाइन लागेर पस्नु पर्ने। अनि तर म चाहिँ 3 जनाको पछाडिपट्टि थिएँ। अनि त्यति बेला यस्तो प्रश्न गर्यो अफसरले त्यो पहिलो व्यक्तिलाई, अनि 3टा कुराको डिमान्ड गर्यो। त्यो डिमान्ड सुन्दा सुन्दै म तरङ्ग तर्सेँ, ए मेरो त पासपोर्ट हुँदैन कि क्या हो भन्ने एक प्रकारको शङ्का पलायो। तर होइन, परमेश्वरलाई भने तपाईँ परमेश्वर मेरो साथमा हुनुहुन्छ, तपाईँ परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ भनेर मैले परमेश्वरलाई त्यहीँ उभ्दा उभ्दै प्रार्थना गरेँ। घरबाट त प्रार्थना गरेरै गएको, तर त्यहाँ उभिएर पनि मैले मेरो परमेश्वरको अनुहार हेरेँ, परमेश्वरको बारेमा सोचेँ। अनि मैले परमेश्वरलाई मनमा नै भने, मेरो परमेश्वर म अहिले यो ठाउँमा छु, मलाई पासपोर्टको खाँचो परेको छ, म हङकङ पुग्नुपर्छ। अचम्म परमेश्वरले स्वर्गदूत पठाएको अनुभव भयो। त्यहाँ को हो को हो अल्गो न अल्गो मान्छे आएर मेरो कुइनामा च्याप्पै समातेर त्यो लामो भिडबाट फुत्तै मलाई मात्रै निकाल्यो, अरूलाई होइन, मलाई मात्रै निकाल्यो। अनि त्यसपछि अर्को अफसरकोमा मलाई पुर्यायो। त्यो मान्छे को म चिन्दिनँ, मैले हेरिनँ पनि उसलाई, मलाई अफसरकोमा पुग्नु थियो नभन्दै अफसरले मेरो सबै चेक गर्यो।
अनि भित्रपट्टि पोइन्ट नम्बर बी नम्बरमा जानु भने बीमा गएर अनि मेरो आँखाको रेटिना चेक भयो। त्यसो सीमा जानु भन्यो, अनि सीमा जानु भनेको त ग्रान्टेड भनेको पो रहेछ त। अनि परमेश्वरले हेर्नुहोस् त अद्भुत ढङ्गले त्यो दिन पनि काम कुरो गर्नुभयो। त्यसकारण म तपाईँलाई इन्करेज गर्न चाहन्छु, मेरो परमेश्वर, हाम्रो परमेश्वर, हिजकियाको परमेश्वर, परमेश्वर चाहिँ हाम्रो कागजपत्र सम्बन्धमा पनि हामीलाई सहयोग गर्ने परमेश्वर हुनुहुन्छ भनेर जतिजनाको कागजपत्रमा तलमाथि तलमाथि भएको छ, तपाईँले परमेश्वरलाई प्रार्थना गर्नुहोस्। परमेश्वरले तुरन्तै स्वर्गदूतहरू पठाएर तपाईँको नमिलेका जम्मै कुराहरू मिलाउन सक्नुहुन्छ भनेर म घोषणा गर्दैछु। अनि साथसाथै तपाईँको शरीरको ताकत सम्बन्धमा पनि म एकजना प्रभुको महान दासको कुरा गर्छु। त्यति बेला पनि महामारी थियो, अहिले पनि महामारी छ। अनि त्यो बेलाको महामारीमा जोन जी लेक भन्ने मान्छे महामारीमा पर्यो। डाक्टरहरू, नर्सेसहरू सबै महामारीको त्यो सामाजिक काम कुरोको निम्ति उनीहरू अगाडि बढेर गयो, ज्यानको परवाह गरेन। अनि त्यो डाक्टरहरूलाई हामी सलाम ठोक्छौँ, नर्सेसहरूलाई हामी सलाम ठोक्छौँ, उनीहरूले दिएको बलिदानलाई हामी सलाम ठोक्छौँ। तर कतिजना महामारीलाई थाम्नु सकेन। तर जोन जी लेक परमेश्वरमाथि विश्वास र भरोसा गर्ने मान्छे थियो, अनि तर उनलाई चाहिँ केही भएन। अनि पछिबाट एकजना एडिटरले सोध्यो, तपाईँलाई त यो महामारीले पनि केही भएन त के कुरा छ हौ? अनि उनले यसरी भन्यो, I have got divine life, मसित चाहिँ ईश्वरीय जीवन छ कि त्यसले गर्दाखेरि यस्तो भएको, किनभने मेरो सम्बन्ध चाहिँ परमेश्वरसित गहिरो छ, म परमेश्वरसित प्रार्थनामा बढी समय बिताउँछु भन्यो। नभन्दै उसलाई ल्याबमा लग्यो, अनि उसको हातमा चाहिँ कीटाणु राखिदियो, अनि माइक्रोस्कोपले हेऱ्यो, केही क्षणको बादमा कीटाणु मर्यो भन्छ। यो केनेथ ई हेगिन भन्ने एउटा व्यक्तिले लेखेको किताबमा मैले पढेको, म आफै पनि छक्क परेँ, यस्तो पनि हुन्छ है जस्तो पनि लाग्यो, हुँदो रहेछ नि त। परमेश्वरमा असम्भव छैन अरे नि त। लुका 1:37 पदमा लेखेको छ, परमेश्वरको लागि असम्भव छैन। अनि मर्कुस 9:23 पदमा लेखेको छ, परमेश्वरमाथि विश्वास गर्नेको लागि पनि असम्भव छैन। त यो बेलामा हामी सतर्क बस्दा बस्दै पनि एउटा कुरो चाहिँ नभुलौँ, परमेश्वरको उपस्थिति छ हामीसित। हामी सतर्क बस्छौँ, सतर्क बस्छौँ, चिसो पानी हामी खाँदैनौँ, चिसोमा घुम्दैनौँ हामी, अनि मास्क लगाएरै घुम्छौँ हामी, सेनिटाइज गरेरै घुम्छौँ हामी। तर त्यसको साथसाथमा परमेश्वर चाहिँ मेरो साथमा छ भन्ने कुरा जसले विश्वास गर्छ नि, उसको प्रार्थना चटक्कै परमेश्वरले सुन्नुहुन्छ। जोन जी लेकले कसरी उनको जीवन सुरक्षित भयो, कसरी सुरक्षा पायो, मैले कसरी सुरक्षा अहिलेसम्म पाइराखेको छु, हामी विश्वास गर्नेले सुरक्षा पाइराखेका छौँ। ओ परमेश्वरलाई धन्यवाद होस्। अनि यसरी प्रभुमा सुतिसकेकाहरूको लागि परमेश्वरलाई हामी धन्यवाद भनौँ। तर अहिलेसम्म जो जीवित छौँ नि, हामी हरेस नखाउँ, हामी हताश नबनाऊ। के हुन्छ हुन्छ होला हौ, खोइ कुन धन्यो, ठेकानै छैन, मेरो पो पालो आइ, हतार हतार नभन्नुहोस् न, तपाईँको पालो आएकै छैन। तपाईँलाई के हतार पर्यो, के हतार पर्यो? परमेश्वर तपाईँको परमेश्वर जिउँदो हुनुहुन्छ हौ, परमेश्वर तपाईँको जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ। तपाईँलाई त जोगाउँछु भन्नुहुँदैछ, सुरक्षा दिन्छु भन्नुहुँदैछ, आयु बढाइदिन्छु भन्नुहुँदैछ। त सुरक्षा दिन्छु भन्ने परमेश्वरले चाहिँ झुट बोल्छ त? किनभने मत्ती 24:35 पदमा लेखेको छ, आकाश टलेर जान सक्छ, पृथ्वी टलेर जान सक्छ, तर मेरो मुखबाट निस्केको वचन कहिले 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 टल्दैन। हेलो पोखरामा भएको घुँडा टेक्ने साथीहरू, तिमीहरूको जीवन को आयु म बढाइदिन्छु परमेश्वर भन्नुहुन्छ। तिमीहरूलाई म सुरक्षा राख्छु, अनि तिमीहरूको जीवनमा यो जम्मै कुराहरूबाट तिमीलाई म सुरक्षा दिन्छु। मसित लाखौँ करोडौँ स्वर्गदूतहरू छ, तिमीलाई म जोगाउँछु भन्नुहुने परमेश्वरको आवाज सुन्नुहोस् घोडा टेक्ने साथीहरू। अनि म तपाईँलाई धन्यवाद, परमेश्वरलाई म धन्यवाद भन्छु। अनि अब आयुको कुरा मात्रै होइन, सुरक्षाको कुरा मात्रै होइन, 6 पदमा छुटकाराको कुरा पनि छ हौ त्यहाँ, छुटकारा। अनि हिजकियालाई परमेश्वरले भन्नुभयो, तिम्रो सहरको पनि म छुटकारा गरिदिन्छु। एकजनाको छुटकारा होइन है, पुरै सहरको छुटकाराको कुरा परमेश्वरले गर्नुभयो। नभन्दै हिजकियाको प्रार्थना अचम्म तरिकाले परमेश्वरले सुन्नुभयो। नम्बर 1, आयु बढ्यो।
नम्बर 2 सुरक्षा पायो, नम्बर 3 सहरले पनि छुटकारा पायो भन्छ। यसकारण जब जब तपाईँ र म प्रार्थना गर्छौँ नि, स्वार्थी प्रार्थना नगरौँ। मलाई मेरो मात्रै प्रार्थना नगर्नुहोस्।